यसरी घरबाट जानुभन्दा पहिले चाहिँ घरमा यसरी नचाएर, जुन ब्याउला ब्याउलीलाई नचाएर र साथमा सबैजना जुन माइती घरतिरका सबैजना यसरी नाचेर चाहिँ छोरीलाई हामीले बिदाइ गर्ने चलन छ हाम्रो रुकुमतिर चाहिँ हैन। यसरी चाहिँ यति रमाइलो गरेर चाहिँ हामीले छोरीलाई चाहिँ आफ्नो जन्म घरबाट चाहिँ यसरी बिदाइ गर्छौँ है त। र हाम्रो रुकुमतिर चाहिँ यसरी जुन छोरीलाई चाहिँ छोरी ज्वाइँलाई बिदाइ गर्दाखेरि हैन, यसरी चाहिँ हाम्रो बिदाइ गर्ने चलन छ हैन। आफ्नो सांस्कृतिक र मौलिक सांस्कृतिक परम्परा अनुसार हैन, छोरी ज्वाइँ लगायत छोरी ज्वाइँसँग आउनुभएका सम्पूर्ण जन्तीहरूलाई चाहिँ हामीले यसरी चाहिँ बिदाइ गर्छौँ है त। अनि हजुरकोतिर कसरी गर्नुहुन्छ तल कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्नुहोला है। र यसरी घरबाट जानुभन्दा पहिले चाहिँ घरमा यसरी नचाएर, जुन ब्याउला ब्याउलीलाई नचाएर र साथमा सबैजना जुन माइती घरतिरका सबैजना यसरी नाचेर चाहिँ छोरीलाई हामीले बिदाइ गर्ने चलन छ हाम्रो रुकुमतिर चाहिँ हैन। यसरी चाहिँ यति रमाइलो गरेर चाहिँ हामीले छोरीलाई चाहिँ आफ्नो जन्म घरबाट चाहिँ यसरी बिदाइ गर्छौँ है त।